Hello everyone, welcome to new education video. आजको यस भिडियोमा क्लास 10 म्याथमेटिक्स अन्तर्गत सेकेन्ड च्याप्टर कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भइसकेको छु। एसईई 2080 अन्तर्गत ग्रेड इन्क्रिमेन्ट अर्थात् चान्स इक्जामको क्वेसन नम्बर 2 कम्पाउन्ड इन्ट्रेस्टको क्वेसनलाई चाहिँ यो आजको भिडियोमा कभर गर्नेछु। एकजना मानिसले 50,000 एउटा ब्याङ्कमा जम्मा गर्ने योजना बनाए। ब्याङ्कले 10 प्रतिशतका दरले वार्षिक चक्रीय ब्याज दिन्छ। A man made a plan to deposit rupees 50,000 in a bank. The bank pays annual compound interest at the rate of 10% PA भनेर क्वेसन छ। यसको एबिसी अर्थात् क, ख, गमा हामीलाई सब क्वेसन तिनवटा सोधिएको छ। कमा भनेको छ, सामा रकमलाई हामीले पी अर्थात् principal is denote by P, time वर्षलाई टी, त्यसै गरी रेट अफ इन्ट्रेस्ट ब्याज दरलाई आरले जनाउने हो भने यसको मिश्रधन, वार्षिक मिश्रधन, यो वार्षिक, अर्धवार्षिक र त्रैमासिक अथवा इयरली, हाफ इयरली र क्वार्टरली हुन्छ। यसमा चाहिँ ध्यान दिने विद्यार्थी भाइ बहिनीले। एमा चाहिँ हामीलाई फर्मुलासँग रिलेटेड क्वेसन नै सोधिरहेछ। त्यसै गरी खमा अर्थात् बीमा चाहिँ हामीलाई सोधेको छ, find the yearly compound interest of 2 years, 2 वर्षको वार्षिक चक्रीय ब्याज निकाल्नु छ, फर्मुला लगाएर निकाल्नु पर्यो। र ग नम्बरमा चाहिँ हामीलाई 2 वर्षमा हुने वार्षिक चक्रीय ब्याज यो अलरेडी निस्किसकेको हुन्छ खमा। त्यसै गरी अर्धवार्षिक चक्रीय ब्याजको फरक निकाल्नुहोस् भन्छ। यसमा चाहिँ हामीले अब के गर्छौँ त भन्दाखेरि अर्धवार्षिक चक्रीय ब्याज निकाल्छौँ र खमा निस्किएको वार्षिक चक्रीय ब्याजको र डिफ्रेन्स निकाल्छौँ। डिफ्रेन्स निकाल्नुभन्दा अगाडि हामीले के कन्सेप्ट राख्नु पर्यो? चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज अर्थात् इयरली कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टभन्दा थोरै हुन्छ, लेस हुन्छ, कम हुन्छ। त्यसको डिफ्रेन्स निकाल्दाखेरि चाहिँ जसको धेरै आउँछ त्योमा थोरै आउने चाहिँ माइनस गर्नु पर्दछ। अब हामी यसको सोल्युसन हेरौँ। यहाँ इयर हामीलाई के के कुरा दिएको छ? प्रिन्सिपल भनेको रुपिज 50,000 भयो, 50,000। त्यसै गरी rate of interest R is equals to हामीलाई दिएको छ 10%। यहाँ सेकेन्ड क्वेसनमा चाहिँ हामीलाई टाइम दिएको छ र हामीले यहीँ लेखिदिन सक्यौँ, टाइम भनेको छ हामीलाई 2 इयर्स भनेको छ। अब हामी स्टेप बाई स्टेप क भनेको छ, यसलाई मैले ए लेखिदिएँ। क नम्बरमा भनेको छ सिए निकाल्ने फर्मुला अथवा सिएको रिलेसन के हुन्छ? P 1 plus R upon, यो इयरली हो, वार्षिक हो भने 100, हाफ इयरली हो भने 200। त्यस्तै गरी टाइम लेख्दा पनि हाफ इयरली हो भने 2T, quarterly हो भने 4T। अब यहाँ चाहिँ वार्षिक यानि इयरली छ, त्यसैले हामीले टी मात्रै लेख्नु पर्यो। यति लेख्दाखेरि हाम्रो 1 मार्क्स आउँछ, केही गर्नु पर्दैन क्वेसन नम्बर कमा अर्थात् एमा। अब हामी जाउँ बीमा अर्थात् खमा, 2 वर्षको चक्रीय ब्याज यानि yearly compound interest of 2 years। यसको लागि हामीले we know भनौँ, फर्मुला हाम्रो के छ त? CI 2 years, yearly compound इन्ट्रेस्टलाई चाहिँ हामीले सिआईले जनायौँ। CI is equals to P double bracket 1 plus R upon 100 power T हुने भयो माइनस 1। यो चाहिँ भयो कम्पाउन्ड इन्ट्रेस्ट यानि वार्षिक चक्रीय ब्याजको फर्मुला। अब यसमा हामीले मानहरू राखिदिउँ। पीको मान कति छ? 50,000 यानि 50,000, 1 plus R 10 upon 100 power T भनेको 2 इयर्स माइनस 1। यसरी हामीले राखिदिन्छौँ। 50,000 1, यो डिभाइड गर्दा आउँछ, 10लाई 100ले डिभाइड गर्दा 0.1, त्यसैले मैले एकै ठाउँमा राखिदिएँ 1.1 power 2 minus 1 is equals to 50,000 bracket 1.21 minus 1 हुने भयो is equals to 50,000 into 0.21। यसलाई इन्टु गरिदिउँ। यसलाई मल्टिप्लाई गर्दा, गुणा गर्दाखेरि 10,500 रुपिज आयो। यो भयो हाम्रो बीको एन्सर। एन्सर लेख्दाखेरि विद्यार्थी भाइ बहिनीहरू के गर्ने भन्दाखेरि यत्तिकै सिआईमा नछोडिदिने, हिन्स अथवा दियरफोर भनेर चाहिँ हामीले के लेख्ने, जो क्वेसन सोधेको छ find the yearly compound interest is rupees 10,000 भनेर लेखिदिने। 2 वर्षको वार्षिक चक्रीय ब्याज रकम रु 10,500 हुने रहेछ भनेर लेखिदिनु पर्दछ। अब हामी जाउँ ग नम्बर अर्थात् थर्ड सब क्वेसनमा जाउँ। थर्डमा हामीलाई सोधेको छ यो चाहिँ भयो 2 वर्षको इयरली कम्पाउन्ड इन्ट्रेस्ट। यहाँ चाहिँ भनेको छ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट र यो अहिले आएको 10,500 जो छ यसको डिफ्रेन्स कति भनेर क्वेसन सोधिरहेछ। यसको लागि हामीलाई इयरली कम्पाउन्ड इन्ट्रेस्ट वार्षिक चक्रीय ब्याज अलरेडी निस्किसकेको छ। अब हामीले यसमा फर्स्टमा के गर्छौँ, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट मात्रै निकाल्छौँ, अर्धवार्षिक चक्रीय ब्याज। यसलाई मैले एचसिआईले जनाएँ। एचसिआई is equals to हाम्रो फर्मुला के हुन्छ, we know भनेर लेख्ने फर्स्टमा। HCI is equals to P double bracket 1 plus R upon, अघि हामीले 100 राखेका थियौँ, अहिले चाहिँ 200 राख्नुपर्छ। 200 power 2T minus 1 is equals to 50,000 double bracket 1 plus R भनेको 10, 10लाई 200ले डिभाइड गरिदिने, power 2 into 2 minus 1 is equals to 50,000 bracket यो 10लाई 200ले डिभाइड गर्दाखेरि आउँछ 0.05 प्लस 1 गर्दाखेरि 1.05 मैले डाइरेक्टली लेखिदिएँ, 4 माइनस 1 50,000 1.05 को पावर 4 गर्दा कति आउँछ, 1.21550625 minus 1 is equals to 50,000 into 0.21550625। यो नम्बर चाहिँ सबै लेख्ने, धेरैजना विद्यार्थीहरूले चाहिँ दुईटा नम्बर्स मात्रै डेसिमल पछाडि चाहिँ दुईटा मात्रै लेख्ने गरेको हुन्छ। त्यसो गर्दाखेरि एन्सर चाहिँ निकै नै फरक पर्छ। यसमा चाहिँ सबै नै लेख्ने गर्नु। एन्सर आउने बेलामा अब लास्ट स्टेजमा चाहिँ यहाँ मल्टिप्लाई गर्दाखेरि चाहिँ डेसिमल पछाडि दुईटा मात्रै लेखे पनि हुन्छ, तर अगाडिपट्टि चाहिँ सबै नै नम्बर लेख्नु पर्यो, नभएदेखि चाहिँ हाम्रो एन्सर चाहिँ धेरै नै फरक आउँछ। यो आउने भयो रुपिज 10,775.31। अब यो 31 पछाडि चाहिँ डेसिमल धेरैवटा लेखिराख्नु परेन। अब हामी कम्पेयर गरौँ। अघि हामीले वर्षको यानि वार्षिक कम्पाउन्ड इन्ट्रेस्ट चक्रीय ब्याज निकाल्दाखेरि 10,500 आएको थियो। अहिले चाहिँ हाम्रो आयो कि अर्धवार्षिक चक्रीय ब्याज अर्थात् हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 10,775.31। अब हामी फाइनल्ली यसलाई कम्पेयर गर्दाखेरि के गर्ने, कतिले फरक छ भनेको छ यहाँ। अब यिनीहरूको डिफ्रेन्स जो निकाल्नु छ, डिफ्रेन्स निकालिदिउँ। डिफ्रेन्स भनेको के हुन्छ, कुन ठुलो छ, एचसिआई ठुलो छ, एचसिआई माइनस सिआई। एचसिआई भनेको कति आएछ, 10,775.31 minus yearly compound interest 10,500 आएछ। यसलाई सब्ट्र्याक्सन गरिदिउँ, रुपिज 275.31। यो चाहिँ भयो हाम्रो फाइनल एन्सर। यसलाई लेख्दाखेरि हिन्स क्वेसनले के भनेको छ त्यही कुरालाई सेन्टेन्समा लेखिदिने। The difference between the yearly compound interest and half yearly compound interest in 2 years is rupees 275.31 भनेर लेखिदिने। नेपालीमा लेख्दा पनि यसरी नै लेखिदिने कि 2 वर्षमा हुने वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको फरक रु 275.31 हुने रहेछ भनेर लेख्नु पर्यो। जम्मा कमा अर्थात् एमा चाहिँ हामीलाई 1 मार्क्सको 1 मार्क्सको क्वेसन सोधेको थियो, त्यो हामीले सल्भ गऱ्यौँ। त्यस्तै गरी बीमा हामीलाई 2 वर्षमा हुने वार्षिक चक्रीय ब्याज पत्ता लगाउनुहोस् भनेको थियो, यो पनि हामीले फाइन्ड गऱ्यौँ कि 10,500 अर्थात् 10,500 रुपिस। र गमा अर्थात् सीमा चाहिँ हामीलाई सोधेको छ कि 2 वर्षमा हुने वार्षिक र अर्धवार्षिकको चक्र ब्याजहरूको चाहिँ निकाल्ने, जो अलरेडी बीमा निकालिसकेको छ त्यसलाई फेरि गरिएन। र सीमा चाहिँ हामीले एचसिआई यानि हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्यौँ र यिनीहरू आइसकेपछि अब यसको डिफ्रेन्स निकाल्यौँ र लास्टमा हामीले सेन्टेन्समा एन्सर लेखिदिनुपर्छ। यसरी चाहिँ हाम्रो 2 2 1 गरेर जम्मा टोटल 5 मार्क्सको क्वेसन चाहिँ सल्भ हुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोमा हाम्रो फेरि पनि भेट हुने नै छ।